जय होस्, सबै सबैको भलो होस्, सधैँ सधैँ भलो मात्रै चाहेँ है मैले सबैको। ल आज म हजुरहरूलाई यहाँनिर ल्याएँ यो मेरो किचनको स्नेक प्लान्ट है। यो मेरो किचनको स्नेक प्लान्ट। मैले धेरैलाई भनेको छु स्नेक प्लान्ट पनि फुल्छ नि भनेर, अनि फुल्दैन, स्नेक प्लान्ट भनेको सो प्लान्ट हो, फुल्दैन भन्नुभएको छ के। मैले आज देखाइदिँदैछु, यसरी फुल्छ नि हजुर। यो फुल निकालेको हेर्नु त, यो सुड आयो होइन, सेतो सेतो फुल छ यो। अब फुल्दै फुल्छ मजाले, यता पनि छ, उता पछाडितिर पनि छ, फुलिरहेको छ कि। यो मैले पानीमा ग्रो गरेको है। यो चाहिँ पानीको एउटा अक्वेरियम, डल्लो पट टाइपको अक्वेरियम हो यो। अनि यसमा चाहिँ पहिला माछा पालेको थिएँ मैले होइन, कलरफुल विडो पनि राखेँ, थोरै समयलाई मात्रै भयो। अनिखेर गोल्डन फिस राखेँ, त्यो झन् थोरै समयलाई रह्यो। त्यसपछि मैले खाली किन राख्ने भनेर यसलाई लङ लास्टिङ इन्डोर प्लान्टलाई राखेको है त, स्नेक प्लान्टलाई राखेँ। असाध्यै राम्रो भएर आएको छ, हेर्नु न कस्तो राम्रो सप्रेको नि त, यस्तो राम्रो भएको छ। स्नेक प्लान्ट पानीमै ग्रो गर्छ यो राम्ररी, एकदम खुसी हुन्छ क्या पानीमा पनि। अब यो फेरि सानो खालको होइन, सानो खालको यो पनि हरियो कस्तो राम्रो भएर आएको छ। यसलाई मैले पट पनि यस्तै ल्याइदिएको छु कि भाटभटेनीबाट, कति राम्रो देखिएको छ। अनि यो चाहिँ मेरो लक्की ब्याम्बो हेर्नु न है, लक्की ब्याम्बो। अब पानीमा यसलाई चाहिँ मैले जरा हाल्नको लागि दिएको हो। यहाँ मनी प्लान्टको सानो सानो टुक्राहरू पनि छ। अनि जरा हालिसकेपछि म चाहिँ यसलाई चाहिँ माटोमै फेरि राखिदिन्छु, अलिक सहज हुन्छ, राम्रो हुन्छ भनेर। यहाँ चाहिँ यतिकै हरियो चाहिँ बसिरहन्छ पानीमा पनि। ल यो मेरो किचनको है, किचनमा मलाई यति रमाउनु लाग्छ प्लान्टसँग। अब यता आएँ, यहाँ दुध उम्लिँदैछ। यो चाहिँ कफीको लागि दुध त उमालेको मैले। आज फरक खालको कफी खुवाउँछु म हजुरहरूलाई है। अब यहाँ चाहिँ यो चाहिँ म हाल्दैछु अदुवा है त, अदुवा हाल्दैछु अलिकति। कफीमा पनि जाडोमा खानुहोस् न, कस्तो राम्रो हुन्छ यो, टेस्ट पनि राम्रो हुन्छ, हेल्थलाई पनि पक्कै राम्रो हुन्छ है। ए मैले हालिदिएँ अदुवा। त्यसपछि अर्को चिज हाल्छु, यो चाहिँ मेरो 6वटा चिया मसला हो। चिया मसला 6वटा आफैले घरमा तयार गरेको चिया मसला हो। यसमा के के छ भनेदेखि मेथी छ, ल्वाङ, सुकुमेल, मरिच, दालचिनी होइन, यति कुराहरू अनि मेथी, यति कुराहरू गरेर चाहिँ तयारी गरेको छु। ल दालचिनी, मेथी, ल्वाङ, सुकुमेल, मरिच, अनि त्यसपछि ठुलो इलायची भन्छ नि, ठुलो इलायची पूर्व इलामतिर हुन्छ प्रायः त्यो चाहिँ, त्यो ठुलो इलायची पनि छ। ल यति हाल्दै, ल हेर्नु त, अब यो चाहिँ के भयो त भन्दा यहाँ पकाउन दिन्छु एकछिन, मजाले पाक्छ क्या, मजाले उम्लिन्छ, पाक्छ, एकदमै राम्रो टेस्ट यसको निक्लेपछि बास्ना त हरहर आइरहेछ। एकदम एकदम राम्रो लङ लास्टिङ बन्छ। यसरी बनाएको मसला पनि राम्रो हुन्छ क्या, लङ लास्टिङ हुन्छ है। जाडोको लागि मैले बनाएर आज राखेँ। अनि मनका साथीहरूलाई पनि अलिअलि बाँडिदिएँ क्या मसला। मनका साथी हुन्छ नि, कहिले कता गएर चिया खाइन्छ, कहिले कता गएर चिया खाइन्छ, चिया खाने ठाउँमा पनि मैले अलिअलि के गरिदिएँ त बाँड्दै लगेर मसला होइन, उहाँहरूले पनि खुवाउनुहुन्छ नि त कहिलेकाहीँ। अब मैले यहाँ कपमा हाल्दैछु के कफी, हेर्नु न नेस्ट कफी है। मेरो यो नेस्ट कफीको भाँडा चाहिँ फुटेको भएर मैले यसलाई चुटुक्क अल्छीपना जस्तो भइरहेछ, चुटुक्क यहीँ हालिदिन्छु, यसरी कफी यहीँ हालिदिन्छु अनि सल्ल उ गरिदिन्छु होइन। अब यसलाई घोट्ने भनेर अलिकति अलिकति यस्तो गरेर 2-3 चम्चा यो तातो दुध भनौँ न, यो राखेर म यसलाई घोट्छु एकछिन। यस्तो गरेर मजासँगले घोटिदिएपछि अनि यो कलर, यो कफीको पनि एउटा राम्रो फ्लेभर पनि आउँछ, कलर पनि राम्रो बनेर आउँछ। स्वाल्ल यसै हाल्दा कलर त आइ नै हाल्छ, तर त्यति खान मजा आउँदैन क्या। यसरी एकछिन रगडिदिएपछि चाहिँ असाध्यै राम्रो हुन्छ। ल यो उम्लियो, यता दुध पनि उम्लिसक्यो। अब म यसलाई यसरी कप हेर्नु न, फेरि कति ठुलो कप छ नि मेरो, यति ठुलो कपमा खानुपर्छ। हेर्नु न, टन्न हेर्नु है त, कसरी भरिदिन्छु म, यो कपभरि नै हुन्छ कि। ल हेर्नु त, कस्तो मजाले भरि भयो। ल, यो चाहिँ मेरो अहिले बेलुका ठिकै ठिकैको 5 बजे पछिको चिया। यसमा चाहिँ के छैन भन्दा चिनी छैन, बिना चिनीको। हजुरहरूलाई मजा लाग्छ कि लाग्दैन यसरी खान? लाग्छ भने खानुहोस्, यो टेस्ट पनि राम्रो हुन्छ। अनि हेल्थ कन्सियस कफी है मेरो यो। अब कतिलाई मन पर्ला कतिलाई नपर्ला स्वादको हिसाबमा, तर पक्कै मनपर्छ धेरैलाई, धेरैलाई चाहिँ पक्कै मनपर्छ भन्छु। खानुहोस् हजुरहरू पनि बनाएर। अनि यो इन्डोर प्लान्टलाई पनि ध्यान दिनुहोस् हजुरहरूले, होइन? लङ लास्टिङ इन्डोर प्लान्ट हो, अनि एयर प्युरिफाई पनि हो यो चाहिँ। यस्तो राम्रो हुन्छ, फुल्दैन है हजुर भन्नुहुनेहरूलाई फेरि मैले सम्झाएँ, फुल्छ फुल्छ फुल्छ। ल हेर्नु न है, फुलेको देखाएको मैले। ल यो चाहिँ मेरो सानो भुडुक उसमा छ भुन्टुमा, अनि यसलाई एउटा यस्तो खालको ग्रिन पटमा राखिदिरहेछु। कति राम्रो देखिएको है। मेरो यो ठ्याक्कै किचनको सानो टेबलमा छ। हस्, हजुरहरूसँग मैले इन्जोय गर्न खोजेँ कफी लिएर। ल ल त जय होस्, सबैको भलो होस्।